कांग्रेसले राजनीतिलाई प्रतिस्पर्धाबाट दुश्मनीतर्फ लगेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। यति साह्रो गठबन्धन एमालेलाई बहुमतबाट रोक्नका लागि हो भन्दै गठबन्धनलाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रश्न। एमाले आफ्नै खुट्टामा अल्झेर लडेको नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङको भनाई। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच भेटवार्ता। कांग्रेसमा उम्मेद्वार मनोनयनको पत्र पठाउने जिम्मा सभापति शेरबहादुर देउवालाई। एमाले एक्लैले 39 सिट जित्छ, 70 क्षेत्रमा कडा प्रतिस्पर्धा हुने नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईको भनाई। स्वास्थ्य बीमा निजी क्षेत्रलाई दिन नमिल्ने कांग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। निहारिकाको विषयमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा कानून मन्त्री र महान्यायाधिवक्तासँग छलफल। यो अतिभोग कानुनी राज्य यस्तो हुँदैन भन्दै निहारिकालाई भेटेपछि काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको प्रतिक्रिया। कांग्रेसका शेखर कोइराला समूहको भेला, न्यायोचित व्यवहार नभए 40% भागभण्डा चाहिने। प्रहरी समायोजनको माग गर्दै मध्य प्रदेश सरकारद्वारा संघीय सरकार विरुद्ध आन्दोलनको घोषणा। लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयद्वारा बंगालाचुली गाउँपालिकालाई 16 लाख बराबरको स्वास्थ्य उपकरण प्रदान। वातावरण मन्त्री प्रदीप यादव र भौतिक यातायात तथा पूर्वाधार मन्त्री मोहम्मद राईद्वारा संयुक्त रूपमा तिलाबे नदीको मोटर पुल उद्घाटन। प्रतिनिधि सभा निर्वाचनमा चितवन 2बाट कृषि विज्ञ कृष्ण प्रसाद पौडेलको दावी। सरकारद्वारा मिटर ब्याजी विरुद्ध उजुरी दिन आह्वान। रुकुम पूर्वमा घाइते प्रहरी जवानको ज्यान गयो, 2 डीएसपी सहित 5 जनालाई उपचारको लागि कोहलपुर लगियो। तनहुँको छाप्दे बाराही मन्दिरमा परेवा लैजान रोक। तनहुँमा अरिङ्गाले टोकेर एकजनाको ज्यान गयो। खोटाङमा भिरबाट लडेर एकजनाको ज्यान गयो। पछिल्लो 24 घण्टामा थप 263 जनामा कोरोना संक्रमण पुष्टि, 501 जना संक्रमण मुक्त। पाकिस्तानको आर्थिक पुनरुत्थान निरन्तर रहेको केन्द्रीय बैंकको दावी र बालोन डियोरका लागि मेस्सी र नेमार मनोनयनमै परेनन्। दर्शक महानुभाव नमस्कार। नेपाली समाचारको सच्चा पहरेदार हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। कांग्रेसले राजनीतिलाई प्रतिस्पर्धाबाट दुश्मनीतर्फ लगेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले लगाउनु भएको आरोपको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसले मुलुकलाई प्रतिस्पर्धाको राजनीतिबाट दुश्मनीतर्फ लगेको आरोप लगाउनु भएको छ। लोकतान्त्रिक शेर्पा संघले आयोजना गरेको कार्यक्रममा उहाँले सत्तारूढ गठबन्धनले प्रतिस्पर्धा गर्न नसकेर शत्रुता गर्न खोजिरहेको आरोप लगाउनु भएको हो। लोकतन्त्रमा शत्रुता हुँदैन, अहिलेको गठबन्धनवालाहरू प्रतिस्पर्धा गर्न आँट गरिरहेका छैनन्, शत्रुता गर्न खोजिरहेका छन्, ओलीले भन्नुभयो। विगतमा जातीय क्षेत्रीय नारा लगाउनेहरू अहिले राजनीतिमा दुश्मनी गर्न लागेको उहाँको बुझाइ छ। राजनीतिमा प्रतिस्पर्धा गराउन मारामार किन गर्ने, चुनाव लडाउन मारामार किन गर्ने, भोट खसाउन गठबन्धनले एक्लै लड्न कसरी आँट गरेनन्, ओलीले भन्नुभयो। कांग्रेसको आलोचना गर्दै ओलीले कांग्रेस लौरो टेकेर पनि अडिन नसक्ने भएको टिप्पणी गर्नुभयो। लोकतन्त्रलाई कांग्रेसले गलत दिशामा लैजान खोजिरहेको छ, प्रतिस्पर्धातिर होइन। उहाँले भन्नुभयो, दुश्मनीतर्फ लडाईँ झगडातर्फ लैजान खोजेको छ, जुन देशका लागि अत्यन्त दुर्भाग्यपूर्ण हुन्छ। मुलुकको राजनीतिलाई दुश्मनीतर्फ लैजाँदा बाह्य शक्तिले फाइदा लिन सक्ने ओलीले बताउनुभयो। देशभित्र जनताका बीचमा दुश्मनी भयो भने विकृत रूप लिन्छ, त्यसले अरूलाई फाइदा हुन्छ, उहाँले भन्नुभयो। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीलाई प्रदेश र प्रतिनिधि सभा चुनावमा बहुमत आउनबाट रोक्नका लागि सत्तारूढ गठबन्धनले सक्दो प्रयास गरिरहेको बताउनु भएको छ। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनले जति प्रयास गरे पनि नेपाली जनता आफ्नो पार्टीलाई आगामी निर्वाचनमा बहुमत दिन दृढ रहेको दावी समेत गर्नुभयो। लोकतान्त्रिक शेर्पा संघ नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले एमालेको नीति र सङ्गठनमा आबद्ध भएर मात्रै देशलाई समृद्ध बनाउन सकिन्छ भन्ने कुरामा आम जनता दृढ रहेको जिकिर समेत गर्नुभयो। सेना र प्रहरी समेत नेकपा एमालेको नेतृत्वमा मात्रै देश अगाडि बढ्छ भन्ने विश्वासमा रहेको उल्लेख गर्दै अध्यक्ष ओलीले त्यसबाट सत्तारूढ गठबन्धन अत्तालिएर गठबन्धन विस्तारको प्रयासको लागि रहेको आरोप समेत लगाउनुभयो। उहाँले भन्नुभयो, यति साह्रो गठबन्धन किन बनाउनु पर्यो, आफ्नो आफ्नो चुनाव लडेर सरकार हुन्थ्यो, तर उहाँहरूलाई एमाले बहुमत ल्याइहाल्छ कि अनि सरकार के मिलेर बनाउने र त्यसकारण एमालेलाई बहुमतबाट रोक्नका लागि अहिले सबै प्रयास भएका छन्। यो गठबन्धन सबै एमालेलाई बहुमतबाट रोक्नका लागि हो, उहाँले भन्नुभयो।
नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले गएको स्थानीय चुनावमा अन्तर्घातकै कारण 60 सिट बढी गुमाएको बताउनु भएको छ। एमाले 206 स्थानीय तह मात्रै जित्ने अवस्था बन्नुमा अन्तर्घात पनि कारण रहेको उहाँको बुझाइ छ। हामी विरुद्ध अरू दलहरू एक छन् भने हामी एकजुट हुनुपर्ने होइन। बानेश्वरमा आयोजित खोटाङ काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा नेमाङले भन्नुभयो, 250-300 पार्टीको सदस्य छ, भोट भने 24 आउँछ, हामी आफ्नै खुट्टामा अल्झेको होइन। नेमाङले आगामी चुनावमा यस्तो गल्ती गर्न नहुने दोहोऱ्याउनुभयो। तर पपुलर मतमा भने एमाले प्रमुख शक्ति बनेको उहाँको भनाइ छ। उपाध्यक्ष नेमाङले नेपाली काङ्ग्रेस भने गठबन्धन बिना एमालेसँग आँखा जुदाएर हेर्न नसक्ने अवस्थामा रहेको टिप्पणी गर्नुभयो। पञ्चायत अन्त्यपछि काङ्ग्रेस नेता कृष्णप्रसाद भट्टराईको भनाइ सम्झँदै नेमाङले भन्नुभयो, खुल्ला मञ्चमा किशनजीले भनेको सम्झन्छु, मलाई नै 1000 सिटले पुग्दैन, यो कम्युनिस्टहरूलाई कहाँबाट ल्याएर सिट दिनु। एमाले मिलेर जान गरेको प्रस्तावमा भट्टराईले कम्युनिस्टले 15 सिट जिते खसी काटेर खान भनेको पनि नेमाङले सम्झिनुभयो। त्यो 1000 सिटले नपुग्ने काङ्ग्रेस अहिले 5 दलीय गठबन्धन बिना एमालेसँग आँखा आँखा जुदाएर बोल्न सकिरहेको छैन, उहाँले भन्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच भेटवार्ता भएको छ। राप्रपाका अध्यक्ष लिङ्गदेनले बालकोट पुगेर एमाले अध्यक्ष ओलीलाई भेट्नु भएको थियो। मध्याह्न 12 बजेदेखि दिउँसो 2 बजेसम्म छलफल भएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। स्थानीय तह निर्वाचनपछि उहाँहरूबीच यो दोस्रो भेट हो। प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन नजिकै गर्दा भेटवार्ता भए पनि विशेष एजेन्डामा छलफल भएको जानकारी नभएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। चुनाव नजिकै जाँदा शीर्ष तहमा भेटघाट हुनु स्वाभाविक भएको उहाँको भनाइ छ। उहाँहरू एउटै जिल्लाको भएको कारणले पनि पार्टी पार्टी बीचको सम्बन्धका विषयमा कुराकानी भएको हुन सक्ला, तर कुनै विशेष एजेन्डामा छलफल भएको जानकारी छैन। चुनावी तालमेल आवश्यकताको आधारमा हुन सक्ने भए पनि पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले मात्रै त्यसको निर्णय गर्ने उहाँको बुझाइ छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठक साउन 30 गते हुँदैछ, त्यसले तालमेलबारे निर्णय गर्ला, त्यसअघि कुनै निर्णय हुने सम्भावना छैन, उहाँले भन्नुभयो। नेपाली काङ्ग्रेसले आगामी प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनका लागि उम्मेद्वार मनोनयनको औपचारिक पत्र पठाउने जिम्मा सभापति शेरबहादुर देउवालाई दिएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा शनिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले दुवै तहका प्रत्यक्ष र समानुपातिक उम्मेद्वारको मनोनयनको पत्र पठाउने जिम्मा सभापति देउवालाई दिएको हो। बैठकले आवश्यक प्रक्रिया पुर्याएर पार्टीका सम्बन्धित निकायबाट नाम प्रस्ताव गर्न निर्देशन गर्ने र औपचारिक पत्र पठाउने जिम्मा सभापति शेरबहादुर देउवालाई दिने निर्णय गरेको हो। उम्मेद्वारको नाम प्रस्ताव गर्ने समय भने बैठकले तोकेको छैन। उपयुक्त समयमा पार्टीका सम्बन्धित निकायलाई निर्देशन दिने काङ्ग्रेसले बताएको छ। निर्वाचनमा भाग लिन पार्टी दर्ता गर्ने प्रक्रियाको जिम्मा बैठकले कार्यालयका मुख्य सचिव कृष्ण पौडेललाई दिएको छ। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले आगामी चुनावमा सबै दल मिले पनि एमाले 39 सिट जित्ने बताउनु भएको छ। बानेश्वरमा आयोजित खोटाङ काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा भट्टराईले एमाले एक्लैले 39 सिट जित्ने बताउनु भएको हो। 165 निर्वाचन क्षेत्रमध्ये 39 ठाउँमा सबै दल मिले पनि एमाले जित्ने तथ्याङ्क अध्यक्षलाई बुझाएका छौँ, भट्टराईले भन्नुभयो। बाँकी 70 निर्वाचन क्षेत्रमा कडा प्रतिस्पर्धा हुने उहाँको बुझाइ छ। उम्मेद्वार चयन, पार्टीभित्रको एकता र चुनावी माहौल राम्रो बनाउन सक्दा ती 70 क्षेत्रमा पनि एमाले जित्ने भट्टराईले बताउनुभयो। एमाले 5 सिट जित्छ भन्नेहरूले स्थानीय चुनावको नतिजा बिर्सेको भट्टराईको बुझाइ छ। सबै दल एकातिर लाग्दा पनि 38 लाख मत पाएको छ, 206 स्थानीय तह जितेको छ, उहाँले भन्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले स्वास्थ्य बिमाको जिम्मा निजी क्षेत्रलाई दिन नमिल्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको कार्यक्रममा बोल्दै पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका थापाले निजी क्षेत्रलाई स्वास्थ्य बिमा गर्न दिए त्यो बिमा नै नरहने धारणा राख्नुभयो। स्वास्थ्य बिमाको पहुँच सबै क्षेत्रमा पुर्याउने लक्ष्यका साथ यो कार्यक्रम सुरु भएको भन्दै उहाँले यो पनि सामाजिक स्वास्थ्य सुरक्षाको एउटा विषय भएको उल्लेख गर्नुभयो। हामीले कल्पना गरेको स्वास्थ्य बिमा भनेको युनिभर्सल एक्सेल सबैसम्म पहुँच हो। त्यसैले यो सरकारले के सोचेर ल्यायो अस्ति थाहा छैन। प्राइभेट क्षेत्रलाई म दिन्छु भनेर गयो भने इन्सुरेन्स नै रहँदैन, इन्सुरेन्स नै होइन, हाम्रो यो सामाजिक स्वास्थ्य सुरक्षाको मुद्दा हो, उहाँले भन्नुभयो। शुक्रबार राष्ट्रपति भवन अगाडि आत्मदाहको प्रयास गरेकी निहारिका राजपुतको विषयमा राष्ट्रपति विद्यादेवी भण्डारीले चासो व्यक्त गर्नुभएको छ। शनिबार कानुन मन्त्री गोविन्द प्रसाद शर्मा कोइराला र महान्यायाधिवक्ता खमबहादुर खातीलाई बोलाएर राष्ट्रपति भण्डारीले निहारिकाको विषयमा ध्यानाकर्षण गराउनु भएको हो। कानुन मन्त्री र महान्यायाधिवक्तासँग नियमित परामर्श गर्ने क्रममा शनिबार भएको भेटमा राष्ट्रपति भण्डारीले निहारिकाको सन्दर्भमा गम्भीरतापूर्वक चासो व्यक्त गर्नुभएको राष्ट्रपतिका सञ्चार विज्ञ टीका ढकालले बताउनुभयो। राष्ट्रपति भण्डारीको चासोपछि कानुन मन्त्री कोइरालाले निहारिकाको विषयलाई सरकारले गम्भीरताका साथ लिएको भन्दै थप पहल गर्ने बताउनु भएको पनि ढकालले जानकारी दिनुभयो। मन्त्री कोइरालाले निहारिकाको मुद्दामा फैसला गर्ने न्यायाधीश विरुद्ध कारबाही प्रक्रिया अघि बढिसकेको पनि जानकारी गराउनु भएको छ।
9 दिनदेखि बसन्तपुरमा अनसनरत निहारिका राजपूतले शुक्रबार राष्ट्रपति भवन अगाडि आत्मदाहको प्रयास गर्नुभएको थियो, तर शरीरमा पेट्रोल छर्किसकेपछि प्रहरीले रोकेका कारण अप्रिय घटना हुनबाट जोगिएको थियो। निहारिकाले आफूमाथि बलात्कार गर्ने व्यक्तिलाई पक्राउ गर्नुपर्ने र बच्चाको DNA test गर्नुपर्ने लगायतका माग राख्नु भएको छ। आफूमाथि जनकपुरका शिवराज श्रेष्ठले बलात्कार गरेर त्यसको तस्बिर र भिडियो पनि बनाएर ब्ल्याकमेल गरेको बताउँदै आउनुभएकी निहारिकाले घटनाको अनुसन्धान सुरुवातदेखि नै मुद्दा कमजोर बनाउने गरी भएको भन्दै पुनः जाँच गरिनुपर्ने माग गर्नुभएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले निहारिका राजपूतलाई भेट्नु भएको छ। राजपूतको उपचार भइरहेको अस्पतालमै पुगेर मेयर शाहले भेट्नु भएको हो। शाहले निहारिका अत्याचारमा परेको भन्दै सरकारले न्याय दिनुपर्ने बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा बालेनले लेख्नु भएको छ, आफ्नो बच्चाको DNA test गरिँदै मात्रै त भनेको रहेछ, यति गर्न एउटी आमाले जल्न तयार हुनुपर्ने यो अति हो, यो अत्याचार हो। कानुनी राज्य यस्तो हुँदैन, अभिभावक भनिने राज्य यस्तो हुनु हुँदैन। आफू बलात्कारमा परेको भन्दै निहारिकाले न्याय मागेर महिनादेखि आन्दोलन गर्दै आउनु भएको छ। नेपाली काङ्ग्रेसको शेखर कोइराला समूहका नेताहरूले शनिबार छलफल गरेका छन्। उनीहरूले सभापति शेरबहादुर देउवाले पार्टीमा न्यायोचित व्यवहार नगरेको भन्दै अब भागबण्डा खोज्नुपर्ने अवस्था आएको बताएका छन्। छलफलपछि पत्रकारहरूसँग कुरा गर्दै नेता गुरुराज घिमिरेले सभापति देउवाको अहिलेसम्मको व्यवहारले आगामी संसदीय निर्वाचनमा पनि न्यायोचित व्यवहार गर्ने नदेखिएको उनको बुझाइ छ। 8 महिनामा भएका एक दर्जन निर्णयमा प्रतिस्पर्धी समूहका एकजनालाई पनि समेट्नु भएको छैन। राष्ट्रिय सभाको निर्वाचन, स्थानीय तह निर्वाचन, केन्द्रीय समिति सदस्य मनोनयन, भातृ संस्थाको अध्यक्ष मनोनयनमा प्रतिस्पर्धी समूहका व्यक्तिसँग सल्लाह पनि गर्नुहुन्न, समेट्दा पनि समेट्नुहुन्न। यसबाट के बुझ्यो भने आगामी संसदीय निर्वाचनमा पनि उहाँले समेट्नुहुन्न, घिमिरेले भने। न्यायोचित निर्णय नहुने भए भागबण्डामा जानुपर्ने उनले बताए। न्यायोचित निर्णय गर्नुहुन्न भने 40+ चाहियो, घिमिरेले भने। सभापतिको अभिभावकीय ठाउँबाट सोचेर अगाडि बढाउनु भएको भए यो विवाद आउने थिएन नि, अब अस्तित्वको लडाईँ लड्नुपर्ने भयो, घिमिरेले भन्नुभयो। प्रहरी समायोजन नगरेको भन्दै मध्य प्रदेश सरकारले संघीय सरकार विरुद्ध आन्दोलनको घोषणा गरेको छ। मध्य प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले पत्रकार सम्मेलन गर्दै पहिलो चरणको आन्दोलनको घोषणा गर्नुभएको हो। पहिलो चरणको कार्यक्रम अन्तर्गत मधेस प्रमुखको कार्यालय अगाडि धरना दिने मन्त्री शाहले बताउनुभयो। आजदेखि एक हप्तासम्म एक दिन बिहान 11 बजेदेखि 1 बजेसम्म धरनाको कार्यक्रम राखिएको मन्त्री शाहले जानकारी दिनुभयो। धरनामा प्रदेशका मन्त्री, सांसद र नागरिक समाजको सहभागिता रहने पनि उहाँले बताउनुभयो। एक हप्तासम्म पनि संघीय सरकारले माग पूरा नगरेमा दोस्रो चरणमा कडा आन्दोलन गर्ने मन्त्री शाहको चेतावनी रहेको छ। उहाँले तत्कालै प्रहरी समायोजनको काम थालेर चुनाव अघि नै प्रहरीलाई प्रदेश माताहत ल्याउनु पर्ने बताउनुभयो। प्रदेश सरकारले प्रदेश प्रहरी ऐन 2075 सालमै पारित गरिसकेको र संघीय सरकारले पनि प्रहरी समायोजन गर्ने ऐन पारित गरिसकेकाले अब रोक्नुपर्ने कुनै पनि कारण नभएको मधेस सरकारको भनाइ छ। प्रहरी र शान्ति सुरक्षा सम्बन्धी अधिकार प्रदेशको क्षेत्र अधिकारभित्र रहेको भन्दै प्रहरी र प्रमुख जिल्ला अधिकारीलाई प्रदेश सरकार माताहत ल्याउनु पर्ने मध्य प्रदेश सरकारको माग रहेको छ। लुम्बिनी प्रदेश स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयले दाङको बङ्गालाचुली गाउँपालिकालाई विभिन्न प्रकारका स्वास्थ्य उपकरण दिएको छ। मन्त्रालयले करिब 16 लाख रुपियाँ बराबरको डिजिटल स्वास्थ्य उपकरण उपलब्ध गराएको बङ्गालाचुली गाउँपालिकाका अध्यक्ष तुलसीराम पुन सुवासले जानकारी दिनुभयो। अध्यक्ष पुनका अनुसार मन्त्रालयले एक्सरे मेसिन एउटा, ECG machine एउटा, पेसेन्ट मोनिटर मेसिन एउटा र USG machine एउटा गरी जम्मा 15,83,537 रुपियाँ बराबरको स्वास्थ्य उपकरण गाउँपालिकालाई दिएको हो। बङ्गालाचुली गाउँपालिकाले अहिले 15 शैय्याको अस्पताल निर्माण गरी सञ्चालन गरिरहेको छ। बङ्गालाचुली गाउँपालिकाका नागरिकलाई पालिकाभित्रै गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले आफूहरूले हरेक प्रयत्न जारी राखेको गाउँपालिकाका अध्यक्ष तुलसीराम पुनको भनाइरहेको छ। वन तथा वातावरण मन्त्री प्रदीप यादव तथा भौतिक यातायात तथा पूर्वाधार मन्त्री मोहम्मद राईले शनिबार पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका वडा नम्बर 17 र 19 जोड्ने 103.80 मिटर लम्बाइ रहेको तिलाबे नदीको मोटर चल्ने पुल संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। पर्सा जिल्लाको ग्रामीण भेगलाई सदरमुकाम वीरगञ्जसँग जोड्ने एकमात्र सडकको रूपमा रहेको यस तिलाबे नदीमा 7 करोड 71 लाख रुपियाँको लागतमा पुल निर्माण सम्पन्न भएको हो। पुल निर्माणको ठेक्का सम्झौता भएको 7 वर्षपछि निर्माण सम्पन्न भएको हो। पुल ठेकदार पप्पु लुम्बिनी जेबीले निर्माण गरेको सडक डिभिजन कार्यालयले जनाएको छ। पुल उद्घाटन कार्यक्रममा बोल्नुहुँदै वन तथा वातावरण मन्त्री प्रदीप यादवले मन्त्रालयले अनुमति नदिए रोकिएका विकासका कामहरूको तत्काल सुरुवात हुने बताउनु भएको छ। मन्त्री यादवले नागरिकको आवश्यकतामा रहेका तर मन्त्रालयका कारण रोकिएका विकासका सबै कामहरूलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने अनुमति दिइने उल्लेख गर्नुभयो। यस्तै उहाँले नागरिकलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा फाइदा हुने विकासका कामहरू अनावश्यक कागजात तथा फाइलका कारण नरोक्न पनि माताहतका निकाय तथा विभागलाई निर्देशन दिएकाले जनताका काम नरोकिने दावी समेत गर्नुभयो। उद्घाटन कार्यक्रममा बोल्नुहुँदै भौतिक यातायात तथा पूर्वाधार मन्त्री राईले अधुरो रहेको पर्सा माडी चितवन हुलाकी सडक खण्डको निर्माण छिटो सम्पन्न हुने आश्वासन पनि दिनुभयो। सडक विभागका महानिर्देशक अर्जुन जङ थापाको अध्यक्षतामा आयोजना गरिएको पुल उद्घाटन कार्यक्रममा सांसद हरिनारायण रौनियार, प्रदेशसभा सदस्य करिमा बेगम, जनत अन्सारी, वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेशमान सिंह, जसपा जिल्ला अध्यक्ष रामनरेश यादव लगायतको उपस्थिति रहेको थियो। कृषि विज्ञ कृष्णप्रसाद पौडेलले चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारी दावी गर्नुभएको छ। उहाँले शनिबार पत्रकार सम्मेलन गरी उम्मेदवारको आकांक्षी रहेको जानकारी दिनुभएको हो। कृषि प्रविधि तथा प्रवृत्तिमा आएको फेरबदलका कारण बहुसंख्यक जनसमुदायको जीवनका सबै आयामका सङ्कट गहिरिँदै गएको भन्दै उहाँले देशमा भइरहेको व्यथिति र कुशासनको यो सङ्कट अझै चुलिने सङ्केत देखा परेको बताउनु भएको छ। यसै पृष्ठभूमिमा मैले आगामी सङ्घीय संसदीय निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिस्पर्धा गर्ने सोच बनाएको छु, उहाँले भन्नुभएको छ। कृत्रिम रसायन र घातक विषको अन्धाधुन्द प्रयोगले माटो र मानव स्वास्थ्य सबभन्दा सङ्कटमा परेको, विषादी र कङ्क्रिटको आफ्नो उत्पादनशील जमिन ध्वस्त पार्दै खाद्यान्न आयातमा निर्भर रहनु परेको पौडेलले बताउनु भएको छ। यो अवस्थालाई फेर्न राजनीतिक पुनर्जागरण र प्रकृतिको पुनरुत्थान सँगसँगै गर्नु अनिवार्य रहेको उहाँले बताउनुभयो। यसका लागि राजनैतिक पुनर्जागरण र प्रवृत्तिको पुनर्जीवनका लागि स्पष्ट दूरदृष्टि हुने नीतिगत निर्माण, अनुगमन र पृष्ठपोषण गर्ने मुख्य थलो सङ्घीय संसद प्रभावकारी बनाउनु पर्नेछ, उहाँले भन्नुभयो। सरकारले मिटर ब्याजी विरुद्ध बढीभन्दा बढी तथ्य र प्रमाण जुट्ने गरी स्थानीय प्रशासन कार्यालयमा उजुरी दिन पीडितहरूलाई आह्वान गरेको छ। मिटर ब्याजी अपराध नियन्त्रणका लागि प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनपछि शुक्रबार मात्रै गृहमन्त्री स्तरीय निर्णयबाट मिटर ब्याजी अपराध नियन्त्रणका लागि सिफारिस गर्न गठित कार्यदलले शनिबार एक सूचना जारी गरी आगामी भदौ 5 गतेभित्रमा उजुरी दर्ता गर्न आह्वान गरेको हो। देशभर नै मिटर ब्याजीको जालो फैलिएको हुन सक्ने अवस्थालाई मध्यनजर गरी मिटर ब्याज पीडितबाट त्यस्ता मिटर ब्याजीले गरेका अपराध र शोषण विरुद्ध आफ्नो जिल्ला स्तरीय प्रशासन कार्यालयमा आगामी भदौ 5 गतेभित्र यथासम्भव बढी तथ्य र प्रमाणसहित उजुरी दर्ता गर्न सार्वजनिक सूचना जारी गरिएको छ। कार्यदलका संयोजक डाक्टर भीष्म कुमार भूषालद्वारा जारी सूचनामा भनिएको छ, मिटर ब्याजीहरूले निरक्षर, गरिब तथा आर्थिक रूपले अप्ठ्यारो परिस्थितिमा रहेका व्यक्तिमाथि गरेको शोषणको श्रृङ्खलाले सयौं परिवारको बिचली भएको समाचारहरू सार्वजनिक भइरहेका छन्। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 11 सेरामाथिको मोडामा शनिबार बिहान भएको जीप दुर्घटनामा परेर एकजना प्रहरी जवानको ज्यान गएको छ। दुईजना प्रहरी उपरीक्षक सहित 5 जना घाइते भएका छन्। लो 1660 नम्बरको जीप सडकबाट खस्दा रोल्पा घर भएका प्रहरी जवान लक्ष्मण पुनको घटनास्थलमै ज्यान गएको हो। दुर्घटनामा परेर घाइते भएका रुकुम पूर्वका प्रहरी प्रमुख नायब उपरीक्षक डीएसपी प्रकाश नागी, सशस्त्र प्रहरी बल रुकुम पूर्व प्रमुख नायब उपरीक्षक डीएसपी उपरीक्षक रबिन श्रेष्ठ, प्रहरी जवान लक्ष्मण घरती, प्रहरी हवलदार कुमार डाँगी र प्रहरी जवान सन्तोष बुढालाई हेलिकप्टर मार्फत थप उपचारको लागि बाँकेको कोहलपुर लगिएको छ। नेपाली सेनाको हेलिकप्टरले पहिलो पटक 3 जना र दोस्रो पटक मृतक सहित 2 जनालाई उपचारको लागि कोहलपुर लगेको हो। रुकुम पूर्वका प्रमुख जिल्ला अधिकारी तुलाराज सुनवारका अनुसार जीप सडकबाट करिब 80 मिटर तल खसेर दुर्घटना भएको हो। तनहुँको ब्यास नगरपालिका 14 मा रहेको छाप्दी बाराही मन्दिरमा परेवा लैजान रोक लगाइएको छ। छाप्दी बाराही विकास कोष तनहुँले अनिश्चितकालका लागि परेवा लैजान रोक लगाउने निर्णय गरेको हो। छाप्दी मन्दिरमा उडाउँदै आएको तराईका परेवाबाट विभिन्न किसिमका रोग लागेर मन्दिर परिसरमा रहेका परेवा समेत मर्न थालेपछि परेवा लैजान रोक लगाइएको हो। परेवा मर्ने र फोहोर मैला पनि बढ्दै गएकाले सरसफाइलाई मध्यनजर गर्दै परेवा लैजान रोक लगाइएको कोषका अध्यक्ष मानबहादुर थापाले जानकारी दिनुभयो। कोषले अर्को सूचना जारी नगर्दासम्म परेवा लैजान रोक लगाइएको पनि अध्यक्ष थापाले बताउनुभयो। मन्दिर सदरमुकाम दमौलीबाट करिब 7 किलोमिटर पूर्व दिशामा पर्दछ। भाकल गर्दा मनोकांक्षा पूरा हुने जनविश्वासका साथ विभिन्न जिल्लाबाट भक्तजन पूजा अर्चनाका लागि छाप्दी बाराही मन्दिरमा आउने गर्दछन्। यसैबीच तनहुँको म्याग्दे गाउँपालिका 5 छाङपाटनमा अरिङ्गाले टोकेर एकजनाको ज्यान गएको छ। ज्यान जानेमा स्थानीय 31 वर्षीय टोपबहादुर कुमाल रहेका छन्। सिसौको रुखमा रहेको अरिङ्गालको गोला बिहिबार राति पोल्ने क्रममा कुमाल घाइते हुनुभएको थियो। उहाँको गण्डकी अस्पतालमा उपचारका क्रममा शनिबार ज्यान गएको प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिनुभयो। अरिङ्गाले टोकेर घाइते कुमाललाई तत्कालै शुभलक्ष्मी पोलिक्लिनिक भिमाज हुँदै थप उपचारका लागि कास्कीको पोखरा पठाइएको थियो। खोटाङमा भिरबाट लडेर एकजनाको ज्यान गएको छ। ऐसेलु खर्का गाउँपालिका 4 जलेश्वरी माझगाउँमा गएको 21 साउनको राति पहिरो गएपछि बनेको भिरबाट लडेर 47 वर्षीय भोजबहादुर राईको शनिबार ज्यान गएको हो। भिरबाट करिब 150 मिटर तल खसेका राईको तत्काल ज्यान गएको जनकल्याण आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष धनकुमार राईले जानकारी दिनुभयो। राई तल्लो गाउँमा झरेर घर जाने बेला भिरबाट लडेर ज्यान गएको हो। पहिरो गएको ठाउँमा अहिले डरलाग्दो भिर बनेको छ। आवाजावत गर्ने मानव तथा गाईबस्तुलाई भिरबाट जोगाउन त्यहाँका बासिन्दाले पहिरोको शिरमा बाँसको घेराबार हालेका छन्। तर घेराबार नागेर हिँड्ने क्रममा राई भिरबाट लड्न पुगेको प्रहरीले जनाएको छ।
पूर्वी पहाडी जिल्ला सङ्खुवासभाको सदरमुकाम खाँदबारीमा हिले जात्रा मनाइएको छ। शनिबार सदरमुकाम खाँदबारीमा हिले जात्रा पर्व मनाइएको हो। विशेष गरी नेवारी समुदायको संस्कृतिसँग जोडिएको यो हिले जात्रा पर्व वर्षेनी मनाइने गरिन्छ। नेवार जातिको साझा संस्था नेवार देह दाबुले मेरो सम्पदा, मेरो सांस्कृतिक परम्परा, मेरो पहिचान भन्ने नारासहित लाखे जात्रा निकालेको हो। विश्वभर कोभिड-19 को आक्रान्त परेपछि बन्द भएको लाखे जात्रा 3 वर्षपछि मनाइएको खाँदबारीका स्थानीय अगुवा पुष्पबहादुर श्रेष्ठले बताउनुभयो। उहाँले लाखे जात्रा सांस्कृतिक पर्वको रूपमा मनाउने गरिएको बताउनुभयो। कोभिड-19ले बन्द भएको हिले जात्रा पर्व शनिबार भने खाँदबारीमा रौनक देखिएको थियो। शुक्रबार गाई जात्रामा गाउँ गाउँबाट त्यति धेरै मानिसहरू नआए पनि शनिबार भने गाउँ गाउँबाट जात्रा बजार भर्न मानिसहरूको ठूलो भिड लागेको थियो। जिल्लामा नेवार समुदायको बसोबास रहेको मुख्य वस्तुहरूमा सदरमुकाम खाँदबारी, चैनपुर, सिबुवा, खराङ, बाह्रबिसे, माने भन्ज्याङ, तुमलिङटार लगायतका क्षेत्रहरूमा नागपञ्चमीदेखि विधिवत रूपमा लाखे जात्रा मनाइराखिएको छ। जिल्लाको खाँदबारी नगरपालिका 1 मा रहेको भीमसेन मन्दिरमा पूजाआजा गरी विधिवत रूपमा सुरु भएको लाखे जात्रा कृष्ण जन्माष्टमीसम्म रहने गर्दछ। गाई जात्राको दिन मृत आत्माको तीर्थ शान्तिको कामना गर्दै खुसी पार्न प्रदर्शन गर्ने गरिन्छ भने हिले जात्रामा विभिन्न प्रहसन गर्ने गरिन्छ। पछिल्लो 24 घण्टामा थप 263 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3165 जनाको नमुना परीक्षण गर्दा 263 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 501 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 2 जनाको ज्यान गएको छ। अहिले नेपालमा 5434 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1,27,321 जनाले कोरोना विरुद्धको खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच काठमाडौँ उपत्यकामा हैजा पुष्टि हुनेको संख्या 49 जना पुगेको छ। पछिल्लो 24 घण्टामा ललितपुरको लगनटोल र सातदोबाटोबाट एक एकजनामा हैजा पुष्टि भएसँगै हैजाका बिरामीको संख्या 49 जना पुगेको हो। पाकिस्तानको केन्द्रीय बैंकले पाकिस्तानी आर्थिक पुनरुत्थानको निरन्तरता पाएको जनाएको छ। देशमा बालीको उत्पादन ठूलो परिमाणमा वृद्धि भएको, कर सङ्कलनमा वृद्धि र निर्यात उत्साहजनक भएको केन्द्रीय बैंकको अर्धवार्षिक प्रतिवेदनमा उल्लेख छ। यद्यपि विश्वव्यापी मूल्यवृद्धि, बढ्दो मुद्रास्फीति र चालु घाटाले पाकिस्तानी अर्थतन्त्रलाई चुनौती खडा गरेको प्रतिवेदनमा उल्लेख रहेको चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। कोभिड-19 को सुधारिएको अवस्था र सशक्त खोप अभियानले ठूलो मात्रामा निर्बाध आर्थिक गतिविधिका लागि मार्ग प्रशस्त गरेको प्रतिवेदनमा उल्लेख छ। केही क्षेत्रहरूमा कर कटौती, सङ्घीय र प्रान्तीय विकास खर्चमा विस्तार, उच्च गैर ब्याज चालु खर्चसहित वित्तीय उपायहरूले पाकिस्तानको आर्थिक वृद्धिलाई सहयोग पुर्याएको छ। यस अवधिमा निजी क्षेत्रको कर्जा वार्षिक रूपमा झन्डै 4 गुणाले वृद्धि भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। र फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन पिएसका अर्जेन्टिना लियोनल मेसी र ब्राजिल नेमारका वर्षको बालोन डियोरको मनोनयनमा पर्न असफल भएका छन्। फ्रान्स फुटबल म्यागजिनले आउँदो अक्टोबरबाट प्रदान गरिने बालोन डियोर अवार्डका लागि 30 जनाको मनोनयन सार्वजनिक गरेको छ। तर मनोनयनको सूचीमा सर्वाधिक 7 पटक बालोन डियोर जितेका मेसी परेका छैनन्। उनी सन् 2006 देखि लगातार मनोनयनमा पर्दै आएका थिए। यस्तै पिएसजीकै नेमार पनि मनोनयनमा परेका छैनन्। मनोनयनको सूचीमा म्यान्चेस्टर युनाइटेडका स्टार खेलाडी क्रिस्टियानो रोनाल्डो भने अटाएका छन्। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।